नाट्य सम्राट बालकृष्ण समको 113औं जयन्ती शनिबार राजधानीमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। नाट्य सम्राटलाई स्मरण गर्ने क्रममा सिनामंगल स्थित त्रिमूर्ति निकेतनमा काव्य सभाको समेत आयोजना गरिएको थियो।
भाषा साहित्य सिर्जना पर्दैछ साह्रो विपदमा, त्यही जोगाउन सम पुनः जन्म तिमी यहाँ, त्यही जोगाउन सम पुनः जन्म तिमी यहाँ।
त्रिमूर्ति निकेतनले आयोजना गरेको कार्यक्रममा समको पूर्ण कदको शालिगमा माल्यार्पण गरिएको थियो। समसँगै लेखनाथ पौडेल र लक्ष्मीप्रसाद देवकोटाको शालिगमा पनि माल्यार्पण गरिएको छ। बालकृष्ण सम, लेखनाथ पौडेल र लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्यको त्रिमूर्ति मानिन्छ। समको जन्म 1959 साल माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। राणा परिवारमा जन्मिएका समको नाट्य विधामा विशेष योगदान रहेको छ। भीमसेनको अन्त्य, अमर सिंह, मुकुन्द इन्दिरा, मुटुको व्यथा लगायतका उनका नाटक साहित्य पारखीबीच अझै पनि उत्तिकै लोकप्रिय छन्। नाट्य विधामा उल्लेख्य योगदान पुर्याए बापत उनलाई जनस्तरबाट नाट्य सम्राटको सम्मान दिएको छ। समका नाटक, कविता, निबन्ध, प्रबन्ध, जीवनी र कथा गरी 3 दर्जन भन्दा बढी कृति प्रकाशित छन्। समको निधन 2038 साल साउन 6 गते काठमाडौँमा भएको थियो।